अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी पूर्व विद्युत् प्राधिकरण प्रमुख कुलमान घिसिङलाई दिएकी छन्। जेन्जी पुस्ताको आन्दोलनको जगमा बनेको गैरदलीय सरकारमा घिसिङको प्रवेशलाई ऊर्जा क्षेत्रको स्थायित्वसँगै राजनीतिक संयोगको परिणामका रूपमा हेरिएको छ। करिब 6 महिना अघि मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको थियो। 2078 साउनमा चौतर्फी मागबीच दोस्रो कार्यकालका लागि नियुक्त घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई जिम्मा दिइएको थियो। यसअघि पनि 2077मा 4 वर्षे कार्यकाल पूरा गरेर बिदा भएका घिसिङलाई तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले पुनः नियुक्त गरेको थियो। तर संयोग यस्तो परेको छ, अहिले घिसिङकै स्थानमा ल्याइएका शाक्यलाई उल्टै घिसिङकै निर्देशनमा काम गर्नुपर्ने परिस्थिति आएको छ। घिसिङ र ओली सरकार बीचको सम्बन्ध विद्युत आपूर्ति र शासन शैलीकै कारण चर्किएको थियो। घिसिङले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता तिर्न नसकेका उद्योगहरूको लाइन काटे। सरकारले तत्काल पुनर्जडान गर्न आदेश दिए पनि उनले मन्त्री परिषदको औपचारिक निर्णय बिना आदेश मान्न अस्वीकार गरे। त्यसपछि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले घिसिङ विरुद्ध कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिनेदेखि सार्वजनिक आलोचना गर्ने सम्मका कदम चाल्दै दबाब बढाए। अन्तत मन्त्री परिषदकै निर्णय मार्फत घिसिङलाई हटाइयो। रामेछापको बेथानमा जन्मिएका कुलमान घिसिङ गाउँकै सरकारी स्कुलमा पढ्दा सधैँ प्रथम हुन्थे। उनले भारतको एनआइटी जमशेदपुरबाट विद्युत इन्जिनियरिङमा स्नातक, पुलचोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमबिए गरेका छन्। 2073 भदौ 31मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले उनलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेका थिए। त्यसको केही महिनामै 2073को तिहारमा काठमाडौँ उपत्यकामा लोड सेडिङ अन्त्य गरेर उनी आम नागरिकको लोकप्रिय बने। पहिलो कार्यकालमै घाटामा रहेको विद्युत प्राधिकरणलाई नाफामा ल्याउनु उनको अर्को ठूलो उपलब्धि थियो। दोस्रो कार्यकालमा करिब 3 वर्ष प्राधिकरणमा काम गरेका घिसिङ अहिले भने 3 मन्त्रालयको नेतृत्वमा आएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास। यसपटक उनी प्राधिकरणको प्रमुख नभई सिधै नीतिगत स्तरमा पुगेका छन्। संयोग यति प्रष्ट छ कि जस सरकारका कारण उनले कार्यकारी निर्देशक पद गुमाएका थिए, त्यही सरकार अपदस्थ भएपछि बनेको नयाँ मन्त्री परिषदमा उनी शक्तिशाली मन्त्री बनेर फर्किएका छन्। घिसिङलाई लोडसेडिङ अन्त्य गर्ने प्राविधिक उपलब्धिको नायकका रूपमा लिइन्छ, तर अहिलेको भूमिकामा उनको चुनौती फरक छ। नीति निर्माण, दीर्घकालीन योजना र राजनीतिक सङ्क्रमणबीच तीव्र निर्णय क्षमता प्रदर्शन गर्ने। 6 महिनाको अन्तरिम अवधिमा ऊर्जा सुधारदेखि पूर्वाधार र सहरी विकाससम्मको जिम्मा पूरा गर्ने अवसर छ। प्राधिकरणमा जस्तै यहाँ पनि उनले नतिजा दिन सक्छन् कि सक्दैनन् भन्ने प्रश्नको जवाब समयले नै देला।